सामान फ्याक्ट्री खोले ऊ अनि लुगा थाक्ने मैले लिएर हिँड्छ। के देखाउनु स्टन्ट देखाएको स्टन्ट, यसो स्टन्ट त हामीलाई पनि आउँछ अर्कै।
भनेपछि तपाईँ
आदरणीय पण्डित
सयवटा जीविका छ तर
उहाँ त राष्ट्रप्रेमी जनता हो, उहाँ पनि
रामकृष्ण
हामी चाहिँ राष्ट्रघाती हो भने ल ल मैले लगाएर ल
धर भनेर तपाईँहरूलाई छोड्नु लगायो भने तपाईँहरू छोड्नुहुन्छ नि होइन?
साथीहरू, यो धरान भन्ने जुन नगरपालिका छ,
छोड्नु पर्ने सरकार छ भनेपछि
छोड्यो भने त
यो नेपाल धरान भनेको पूर्वाञ्चलको एउटा
अदालतको आदेश मान्नु परेन।
भनेपछि तपाईँ हर्क साम्पाङको तारिफ गर्नुहुन्छ यो कार्यलाई, निषेधाज्ञालाई।
प्राकृतिक सौन्दर्य पर्यटकीय क्षेत्र हो। तपाईँहरू रैलीमा छौँ, हामी
हो र?
तपाईँ त यो आन्दोलनको तयारीमा पो लाग्नु भएको थियो क्या,
सबैले यो जानिरखौँ, बुझिरखौँ, कोही उत्तेजित नहौँ, तर यो खुन यो चिसो चाहिँ छैन।
होइन होइन, मेरो सहभागिता त्यो एकैबार त म पनि हिन्दूको छोरो हो नि त, म पनि हिन्दू छोरो हो, म पनि
बोलो जय श्री राधे,
होइन?
मेरो जन्म चाहिँ गाउँमा नाच्नु
जय गौ माता।
तपाईँ फरार हुनुभयो भन्ने
मोर्ला पूजा
हाम्रो खुन सेलाएको छैन, हाम्रो हातमा दही जम्या छैन, हाम्रो खुन
सूचना आएको थियो, तर यो आन्दोलनको तयारी गरिराख्नु भएको थियो क्या?
होइन, त्यो पनि होइन।
चिसो छैन, यो तातेकै छ, अहिले पनि ऊर्जावान नै छ।
मैले यो आन्दोलन तयारी मैले गर्नै पऱ्यो। उहाँले आफै त यो आन्दोलनको तयारी उहाँले आफै गर्नुभयो हर्क साम्पाङजीले, हर्क साम्पाङजीले गर्नुभएको
यदि यस्तै कृत्य भइरह्यो भने
अर्को साम्पाङले
हो त नि,
अगाडिको क्षणमा के हुन्छ, कसरी
यो आन्दोलन
कारक उहीँ हो त नि।
प्रशासनले सम्हाल्छ
थाहा छ नि तपाईँलाई?
कसरी भनिदिनुहोस्।
भिडलाई, त्यो भन्न सकिँदैन।
मन्दिरको अगाडि आएर चर्च बनाइदिने बिना स्वीकृतिले गरेर उहाँको आशीर्वाद नलिकन गरिदिने होइन, अनि जातिको जातिको नाममा कुरा गरिदिने,
अस्तु, जय गौ माता, जय गौ माता, नेपाल जननीको जय हो।
अनि हर्क साम्पाङले बनाएको हो र भनेर भन्नुभएको छ, देख्नुभयो होला नि भिडियो।
अनि गाई गोरु काट्नेहरूलाई चाहिँ उहाँले प्रोत्साहन गरिदिने।
हर्क साम्पाङले काट भनेको हो र मैले भनेको छु भने हर्क साम्पाङ स्वयंले भन्नुभएको छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु ल, सुन्नु होला, शान्त भएर है त। सुन्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
एकैछिन यो पूर्ण सभामा सम्बोधन गरिदिनु हुनका लागि आज जुन वर्ग
संविधानले नदिएको कुरा, संविधानमा बाजिएको कुरामा एउटा चोरलाई चोर्न पाइँदैन भन्ने भनेको छ नि त संविधानमा, होइन त? एउटा चोरले ज्ञापन पत्र लिएर गयो नगरपालिका, ए मेयर साहब म तिमीले चोर्नु पाउनु पऱ्यो भन्दाखेरि त्यो उसले त्यो ज्ञापन पत्र बुझ्ने हो त?
उपद्रव गरिरहेको छ ती वर्गको एकजना कुशल नेतृत्वकर्ता र गोलो गोवर्धन गौशाला शताब्दी धामका जो त्यो कार्य समितिभित्रका पदाधिकारी श्री प्रसाद सुब्बाजीलाई म
बुझ्ने होइन नि त। तर उसले त्यो ज्ञापन पत्र बुझ्यो,
हर्क साम्पाङले बुझ्नुभयो,
यहाँ छोटो सम्बोधनका लागि कृपया सम्पूर्ण वक्ताहरूले छोटो छोटो समयको बिन्दुमा आफ्नो विचारहरू राखिदिनुहुनेछ।
बुझ्नु भएन त। उहाँले बुझ्नु भएन त त्यो गाईबाट काटेर खानुपर्छ भन्दाखेरि उहाँले त्यो पेपर लुचेको भन्दा उहाँले
तर उहाँले त फेसबुक लाइभ आएर भन्नुभएको छ मैले चर्च बना भनेको हो र, नेपाल सरकारलाई गएर भन्, गृहमन्त्रीलाई गएर भन्,
प्रसाद सुब्बाजीलाई म छोटो समयको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदा आउँदै श्री हिन्दू जागरण नेपालका अध्यक्ष
उहाँ एउटा कुरा
मैले गाई खा भनेको छु भनेको छ नि त।
एवं हाम्रो यो वैदिक सनातन धर्मधाराका एकजना कुशल नेतृत्वकर्ता आदरणीय पण्डित
उहाँको कुरा कुन पत्याउनुहुन्छ तपाईँ? उहाँको कुरा 5-5 मिनटले कुरा फेरिन्छ। उहाँको सयवटा जीविका छ तर
उहाँ त राष्ट्रप्रेमी जनता हो, उहाँ पनि
रामकृष्ण।
हामी चाहिँ राष्ट्रघाती हो भने हामी चाहिँ को हो? हामी राष्ट्रघाती, हामी देशद्रोही।
देश परिवर्तन हुन दुस्रे फुस्रे हुनुपर्छ भनेर रात दिन
ल ल ल मैले लगाएर ल ल भयो भयो ऊ त्यसमा भयो भयो। सामान फ्याक्ट्री खोल्छ त किन लुगा नलगाएको तपाईँले? ऊ सामान फ्याक्ट्री खोल्यो नि त धरमा, ऊ आफै सामान फ्याक्ट्री खोल्छ अनि लुगा जतिखेर मैले ल्याएर के उसलाई दोष दिएको, उसले दोष दिनु पर्ने क्या? ए भाउजू, ए भाउजू, तपाईँले त हर्केको लुगा किन नझोको जति मैले लिएर हिँडेको?
भनेपछि
सामान फ्याक्ट्री खोल्यो ऊ अनि लुगा थाक्ने मैले लिएर हिँड्छ। के देखाउनु स्टन्ट देखाएको स्टन्ट, यसो स्टन्ट त हामीलाई पनि आउँछ अर्कै
तपाईँले भन्न खोज्नु भएको धुस्रे फुस्रे भएर देश परिवर्तन हुँदैन।
हुन्छ। देशलाई झुस्रे फुस्रे पार्ने कि आफू झुस्रे फुस्रे हुने कि चिरतला पार्ने? आफू झुस्रे फुस्रे त के देखाउनु खोज्यो? देखाउनु खोज्यो के?
गौ संरक्षण एउटा एकदमै सद्भाव
घडी घडी रुन्छ, घडी हाँस्छ, पागल होइन त। तपाईँ पागल सत्य भन्नु तपाईँलाई
किन पागल बनाउनु भएको उहाँलाई?
मेरो उसले राजीनामा दिनुपर्छ।
र्यालीका हाम्रो प्रमुख व्यक्तित्व, हाम्रा यो अहिले नेतृत्व गर्नुहुने जगतगुरु बालसन्त मोचन देवाचार्यज्यू र
धरान शान्त गर्ने भने देश शान्त हुन्छ तपाईँ, नभए देशमा यस्तै हो। तपाईँ भयो उहाँले जुन बिरुवा छ नि अकबरेको बिरुवा अब पोलो आएको नमस्ते। यति
तर एउटा अन्तिममा सोध्छु ल दाइ, तपाईँ पनि सरकार हुनुहुन्थ्यो नि, हर्क साम्पाङ भन्दा पहिलेको जनप्रतिनिधि तपाईँ, त्यो भएर एउटा प्रश्न सोध्छु, नरिसाउनु होला।
हाम्रो गोलो गोवर्धन गौशालाका संरक्षक नन्दकिशोर आचार्य बहादुरज्यू र अन्य गुरुवर्गज्यूहरू र यो आज हाम्रो यो
किन रिसाउँदिनँ, किन
तपाईँले त्यो जग्गा
गौ
रिसाउँदिनँ भन्नु न।
विवाद छ भन्ने थाहा हुँदा हुँदै तपाईँले त्यो ठाउँमा पैसा किन हाल्नुभयो?
संरक्षण जुन सद्भाव र्याली छ त्यहाँ उपस्थित हुनुहुने
तपाईँलाई नि
धेरैको प्रश्न, मेरो प्रश्न होइन।
विभिन्न भक्तजन, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो धरानमा जुन घटेको घटना छ,
मैले सुने बुझेँ, तपाईँलाई म प्रश्न गर्छु, उल्टो है त। एउटा आगो बल्दैछ भने त आगोमा तपाईँ पोलेर जल्नुहुन्छ भने जान जान त आगोमा हाल्नुहुन्छ
तपाईँ त हाम फाल्नु भयो नि त जग्गामा,
अहिले धरानवासी साथीहरूले
हो। तपाईँले भन्नुहुन्छ गर्नु पऱ्यो नि त बाबा।
सर्दो जलाधारमा।
त्यतिखेर जनप्रतिनिधि म थिइनँ, मैले बारम्बार भनेको छु, म त्यतिखेर जनप्रतिनिधि थिइनँ, म सामान्य एउटा
मैले हेरेँ, हाम्रो नगरपालिकाको मेयरको पनि तपाईँको उसको विज्ञप्ति हेरेँ, अनि त्यस पछाडि
तपाईँलाई थाहा थियो कि थिएन विवाद छ भनेर?
थिएन। पछाडि थाहा भएको नि त बाबा, पछाडि थाहा भए पनि बारम्बार भनिरहेको छ त।
सबै तपाईँको बुद्धिजीवीहरूको पनि विज्ञप्ति हेरेँ, सुने।
पछाडि जग्गा प्लटिङ हुँदै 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 जब मुद्दा लाग्छ अनि मात्रै मैले थाहा पाएको हो बाबा।
अब त्यहाँका सबैले त्यो धरानमा केही पनि घटना घटेकै छैन, गाई मरेकै छैन,
म टाउको दुखाउँथेँ, आज यत्रो टाउको दुखाउँथेँ, मलाई रात दिन टर्चर गरिरहेको छु उसले।
त्यसो भने यो लडाइँ के को लागि तपाईँहरूको?
गोरु मरेकै छैन, मारेकै छैन, मासु खाएकै छैन, कहीँ केही पनि सुनसान छ
जनता चकित भइसक्यो, देश विदेश छक्क परिरहेछ।
यो मेरो लडाइँ हिन्दू लडाइँ हो।
र यो हामी चुप्प लाएर मिलेर बसेका छौँ, बाहिरबाट आएर हाम्रो सद्भावलाई बिगार्दैछ भन्ने खालको जुन धरानवासी साथीहरूलाई लागेको छ, त्यो
यो लडाइँमा म पनि आवाज हिन्दूको छोरा हुनु मैले पनि यसमा सहभागिता लिनुपर्छ। मेरो लडाइँ आफ्नो लडाइँ मेरो अदालतमा लडिरहेको छु। यो लडाइँ भने चाहिँ राज्य सरकारले जिम्मा लिनुपर्छ।
होइन, तपाईँ त आफ्नो जग्गा बाँडेर हिँड्ने भन्ने हल्ला आएको थियो, के तपाईँले आफ्नो
कुरो नै अचम्मको कुरो छ कि सुन्नु,
हो त, हो त बाबा,
जग्गा बाँड्नु भएको हो?
उहाँ धरानवासी साथीहरू, चाहे बुद्धिजीवी होस्, चाहे राजनीतिक दलका साथी होस्, चाहे तपाईँका व्यापारी साथीहरू होस्, सबै साथीहरूलाई त्यहाँ केही घटनै घटेको छैन भनेर जुन
हो विष्णु बहादुरको वार्डमा विष्णु हेर्नुहोस् न, त्यहाँको वार्ड सुन्थ्यो, तिनवटा जग्गा पनि मैले बाँडेको हो। त्यहाँ बसेका तिनवटा राई परिवार एक जग्गा मैले दिएको हो। अर्को कुरा पाटो जग्गा दिएको पनि मैले जग्गा दिएको। त्यो पाटो वार्डमा 20 नम्बर वार्डको वार्ड सोध्नुहोस् एकपल्ट।
त्यसो भने तपाईँलाई किन बारम्बार भूमाफिया भन्छ नि त?
उहाँहरूले म्यासेजहरू बाहिर फ्याँकिराखेको यो नै आश्चर्य हो। र अर्को कुरो अघि यहाँ भन्नुभयो के संविधानमा
प्रतिशोध भनिहाल्छ। रामप्रसाद राई भन्ने मान्छे
तपाईँले हर्क साम्पाङको के बिगारिदिनु भएको छ?
उल्लेख गरेको गौवंशलाई तपाईँको मार्दा काट्दा खाँदा 3 वर्ष
केही पनि बिगारेको छैन मैले अहिलेसम्म, केही बिगारेको छुइनँ
तपाईँ
उसले चाहिँ
सजाय छ, 50,000
प्रतिनिधि हुँदा केही गर्नुभयो होला?
केही गरेको छुइनँ मैले, केही गरेको छुइनँ।
जरिवाना छ, तर त्यो संविधानको उल्लङ्घन भइरहेको छ र सरकार पनि तपाईँको
म राम्रो चिन्दा पनि चिन्दैन थिएँ म, मेयर भएको मात्रै चिनेको मैले त, बुझ्नु भएन।
अब के गर्नुहुन्छ?
दाजु,
हर्क
नसुनेको
अदालतले
साम्पाङले जग्गा
नदेखेको जस्तो गरिराखेको
जे भन्छ त्यही मान्नु
छोडेको छैन भन्नुहुन्छ।
छ।
तयार हुनुहुन्छ तपाईँ?
के धरान
हजुर हजुर,
अदालतले जे भन्छ त्यही
नगरपालिका
मान्नु परेन, मान्नु पऱ्यो नि।
मान्नु तयार हुनुहुन्छ तपाईँ? यदि अदालतले त्यो शर्दु जलाधार भनेर तपाईँहरूलाई छोड्नु लगायो भने तपाईँहरू छोड्नुहुन्छ नि होइन?
नेपाल देशभन्दा बाहिर हो? साथीहरू, यो धरान भन्ने जुन
छोड्नु पर्ने सरकार छ भनेपछि
छोड्यो भने
नगरपालिका छ, यो नेपालभन्दा
अदालतको आदेश मान्नु परेन।
त तपाईँको पैसा त डुब्यो।
छुट्टै ठाउँमा छ, त
पैसा डुब्यो त।
पैसा मेरो बच्चा धेरै मानेका छन्, अब डुब्ने परेन भनेको त भइसक्यो, दिनले हेरौँला नि त के हुन्छ।
नेपालको संविधान किन लागू हुँदैन? नेपालको संविधानमा जुन तपाईँको गाई काट्दाखेरि लाग्ने जरिमाना सजाय
तर हर्क साम्पाङलाई अहिले पनि खोजे खोजे हुनुहुन्छ।
उहाँले पूर्वबाट खोजिरहनुहुन्छ, जुन फेक जङ्गलमा खोज्नुपर्ने काम नि उहाँ पूर्वबाट काम पूर्वबाट गर्नुहुन्छ क्या।
किन यो कुरो सरकारले गराउँदैन त? अब यहाँनिर हामी काट्छौँ खान्छौँ, कसले के गर्छ भन्छ।
अदालतले उहाँहरूको विचार दिन्छ, भनेर जान्छ होइन, उहाँ अदालत आएको हुन्छ नि त, खालि पूर्वमा आएर नि खोज्नुहुन्छ मसँग क्या।
अब जुन पक्डिने हो, पक्डिने जुन कारवाही गर्ने हो, त्यो निकाय चाहिँ तपाईँको चुप्प लागेर
त्यही कारण उहाँ रङ हुनुहुन्छ, बुझ्नु नि।
हस्, आजको यो विषयमा के भन्न चाहनुहुन्छ?
बसिराखेको छ। हामी के गर्न सक्छौँ? त्यस कारणले धरानवासी साथीहरूलाई
शटडाउन खासै
तर धरानमा निषेधाज्ञा लगाइयो
म के अनुरोध गर्न चाहन्छु भने, यदि यो धरान भनेको पूर्वाञ्चलको एउटा
होइन, ठिक छ, हुनु पनि पर्थ्यो, किनभने अहिले अर्को मिल्छ थियो,
भनेपछि तपाईँ हर्क साम्पाङको तारिफ गर्नुहुन्छ यो कार्यलाई, निषेधाज्ञालाई है?
प्राकृतिक सौन्दर्य पर्यटकीय क्षेत्र हो, तपाईँहरूकोमा पर्यटन भित्राउनु छ कि छैन?
तारिफ पनि गर्छु एक प्रकारले। एक प्रकारले डराउनु भएको पनि म सुनेको मैले,
कसरी चस्मा खोलेर बोल्नु न दाइ, आँखा जुधाएर।
तपाईँहरूको पर्यटन भित्राएर अनि तपाईँको जुन त्यो आम्दानी लिनु छ कि छैन?
डराउनु भएको नि उहाँ, अब सिधै भन्नु डराउनु भएको नि, डरले नि उहाँले मिस्टेक गर्नुभयो नि, डराउनु भएको।
सुन्दर धरानमा तपाईँको अवलोकन गराएर त्यहाँनिर पर्यटनहरूलाई ल्याएर विभिन्न तपाईँको त्यहाँनिर
यसलाई उहाँले सानो बेला हुन्छ, मलाई डरायो, अबदेखि यस्तो बोल्दिनँ म, जे बोले गरिदिनु भन्दा हुन्छ उहाँले।
तर धेरैले त तपाईँ त साहसिक व्यक्ति रहेछ यार, अरे यार मेयरसँग लडिरहेको थियो एक्लो व्यक्ति भनेका छन्, तपाईँ के साहसिक हो?
बिक्री गर्नु छ, व्यापार चलाउनु छ कि छैन? अब यहाँ सुन, त्यो हुँदैन। अब यदि तपाईँहरूले माफी
मेयरसँग मात्रै होइन कि,
तपाईँ डन हो?
माग्नुपर्छ, धरानवासीले यो जुन कार्य भएको छ माफी माग्नुपर्छ।
मेयरसँग मात्रै होइन कि सत्यको लागि त भगवान्सँग लड्न सकिन्छ यार, कस्तो राम्रो हो।